प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच फेरि अर्को द्वन्द्व देखिएको छ। मेयर बालेन शाहले सरकारका निर्णय मान्दै नमान्ने भन्ने अड्डी लिएपछि प्रधानमन्त्री ओलीले पनि बालेनमाथि आक्रोश पोखेका छन्। आजको खास विषय भने गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा अनुपस्थित भएपछि मेयर बालेन शाहको नाम समितिबाटै हटाउन प्रधानमन्त्री ओलीले निर्देशन दिएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार मूल समितिको बैठक बसेको थियो। सो बैठकमा काठमाडौँका मेयर शाह अनुपस्थित थिए। अघिल्लो वर्ष पनि उनी गणतन्त्र दिवसको अवसरमा आयोजित सभामा सहभागी थिएनन्। आजको बैठकमा पनि उनी अनुपस्थित भएपछि प्रधानमन्त्री ओलीले बैठकमा चासो राखेका थिए। उहाँले नामै त भन्नु भएन, तर काठमाडौँ महानगरका प्रमुख यसरी अनुपस्थित हुनुमा प्रधानमन्त्रीले चासो राख्नुभयो। बैठकमा सहभागी एक नेताले भने बालेन नआउने हो भने अबदेखि समितिमै नराख्नु। बैठकमा सहभागी ती नेताका अनुसार सम्भवतः मूल समारोह समितिको पदेन सदस्यमा महानगरको मेयर रहने व्यवस्था हटाइनेछ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको छ। आगामी जेठ 15 गते उक्त दिवसका लागि यही जेठ 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलन सहितका कार्यक्रम गर्न तहगत समिति र उपसमिति गठन गरिएको छ। यस्तै विदेश स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा पनि कार्यक्रम तय गरिएको छ। जेठ 15 गतेको मुख्य कार्यक्रम सैनिक मञ्च टुडीखेलमा मूल समारोह समितिको कार्यक्रम हुनेछ।
के यो कहिले पनि नआउने, कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो? केही केही मान्छे सधैँ राख्ने गर्छौँ हामीले हरेक फङ्सनमा, कहिले पनि देखा पनि पर्दैन, केही गर्दैन, त्यस्तो खालको मान्छेहरू पनि खोज्यो भने भेटिन्छन् कि जस्तो लाग्छ मलाई। होइन, त्यस्तो नाम चाहिँ नआउने, कहिले पनि नआउने, नाम चाहिँ सधैँ टाँस्नुपर्ने पद ओहदाका कारणले। खुदै व्यक्तिलाई कुनै अर्थै छैन, महत्त्वै छैन, वास्तै छैन भने त्यो सधैँ नाम झुन्ड्याइरहने नि, त्यो पनि नगरे पनि हुन्छ। किन त्यो जो मान्छे कि तपाईँहरू सोध्नुहोस् आउने हो कि होइन, रुचि छ कि छैन,
यो विशेष गरी मैले के देखाएको कुरा भनौँ हजुर, यो सम्मान्यज्यूले चेयर गर्ने फर्मल मिटिङमा आउनुपर्ने बोलाएको मान्छेको कर्तव्य, उहाँको जिम्मेवारीभित्र पर्ने विषय हो। अब सोध्न पनि गाह्रो, जिल्ला बाहिर हुन त एउटा विषय भयो होइन हजुर, नत्र भने चाहिँ यो फर्मल मिटिङमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ हामीले मान्यता राखेको एउटा। अर्को चाहिँ मिटिङमा सम्मान्यज्यू बस्दा बस्दै उठेर जाने प्रवृत्ति पनि नराम्रो हो। त्यो मिटिङ कुनै पनि मिटिङको डेकोरमभित्र पर्दैन हजुर। मैले आज यो कुरा पनि निवेदन गरेँ, अस्ति मैले फिल गरेको विषय हो त्यो, यति नै मैले जानकारी गरेँ।
बोलाउने, हाई लेभल कमिटीमा सहभागिताका लागि आमन्त्रण गर्ने। तर एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त अझै जान्छ। त्यस्तो ठाउँमा चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको, अनि त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने, अनि आउनुपर्ने मान्छेलाई
आउने चाहिँ नआइदिने, तर बोलाउनेले बोलाइराख्नुपर्छ।
बोलाइराख्नुपर्ने, यस्तो हुँदैन। यो अर्कोपल्टसम्ममा सोधीखोजी गर्नुहोला, हेर्नुहोला रेकर्ड, को को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर, आउने होइन आउन सकिन्न भनेदेखि नाम नराख्नु होला। हरेकपल्ट इतिहास चाहिँ बनिरहने, इतिहास चाहिँ बनिरहने, नाम चाहिँ छापिरहने, हरेक ठाउँमा पढी बाँची हामीले पवित्र नाम गरिरहनु पर्ने, मान्छे नआउने। त्यसो भए यसलाई पारित गरेर टुङ्ग्याउँ त।
सबै उपस्थित साथीहरूलाई धन्यवाद। जो परिस्थितिवश आउन सक्नु भएन, आउने मन भएर उहाँहरूलाई पनि धन्यवाद। जो नआउन
सामान्य प्रधानमन्त्री माननीय सडकजी र मेरो आज राष्ट्रिय सभा पालो हो। मैले उहाँलाई चाहिँ आग्रह गरेको भएर उहाँ चाहिँ राष्ट्रिय सभामा हुनुहुन्छ, म पालो दिनु भन्नुभयो। उहाँ चाहिँ त्यस कारण नआउनु।
ठिक छ, होइन परिस्थिति त बुझ्नुपर्छ। सबै साथीहरूलाई धन्यवाद दिँदै अब उद्यमसँग मनाउनुपर्छ र यो जनस्तरमा पनि मनाउनुपर्छ। जनस्तर छोड्नै हुन्न, सरकारी कार्यक्रम मात्रैमा भर पर्नुहुन्न, जनस्तरमा मनाउनुपर्छ। यसमा खासै संयोजन गरिरहनु पर्ने विषय नै लाग्दैन मलाई। अब यसमा प्रस्तावहरू आइसकेका छ, त्यस प्रस्तावमाथि केही टिप्पणी भए टिप्पणी गरौँ, टिप्पणी छैन भने त्यसलाई पास गरौँ। मलाई अलिकति मेरो ध्यान नपुगे हो कि हामीले केही गणतन्त्रको सन्दर्भमा केही कवि गोष्ठी जस्ता, केही टक प्रोग्राम जस्ता, गणतन्त्र के हो, किन हो, किन गणतन्त्र श्रेष्ठ छ, किन गणतन्त्र वैज्ञानिक प्रणाली हो भन्ने कुराहरूको सन्दर्भमा विभिन्न टपिक्समा छलफल कार्यक्रमहरू राख्ने र त्यो टेलिभिजनमा लाइभ राख्ने, रेडियोमा छलफल कार्यक्रमहरू लाइभ राख्ने, परिसंवादहरू राख्ने, त्यो प्रयास हो कि छैन?
छ।
छ।
रेडियो नेपाल, नेपाल टेलिभिजन, सामुदायिक
परिसंवाद भनेर छ, तर कवि तपाईँ सामान्यले भन्नुभएको जस्तो कवि गोष्ठी पनि राम्रो हुन्छ, एकाडेमीलाई भन्दा हुन्छ। त्यो चाहिँ कवि गोष्ठी चाहिँ छुट्टा छ, परिसंवादहरू त छ।
कवि गोष्ठी चाहिँ थप्नु अरू परिसंवाद।
त्यो एकाडेमीलाई आग्रह गरेर त्यो चाहिँ एउटा त्यो राख्दा भन्दा हुन्छ। टक प्रोग्राम छ, परिसंवादको भन्दा त्यो
एउटा परिसंवाद, एउटा चाहिँ नि परिसंवाद मात्रै होइन कि विद्वानहरूको अन्तर्क्रिया छलफल,
हुन्छ, त्यो पनि
एउटा रेडियो टेलिभिजनबाट दिने परिसंवाद भयो, त्यसमा विशेष पोख्त विद्वानहरूबाट।
हुन्छ।
अर्को चाहिँ भनेको बाहिरी दिने कुरा सामेल गर्यो भने पुग्छ जस्तो लाग्छ यहाँ जति कार्यक्रमहरू दिएको छ। अथवा के छ साथीहरूको केही कमेन्ट?
त्यो दिन मे 29 को दिन यो अन्तर्राष्ट्रिय सगरमाथा दिवस पनि हो। हामीले त्यो दिन बिहानै प्रभात फेरी कार्यक्रम छ त्यो सन्दर्भमा छुट्टै, र बजेट भाषणपछि राति यो समिटर्स समिट भनेर त्यही दिन परेको र यो गणतन्त्र दिवस र बजेट भाषणलाई पनि मिलाउनु परेको हुनाले प्रभात फेरी अलि चाँडै गर्दैछौँ हामी। बिहान 7, 7:30मै सञ्चयकोषबाट सुरु भएर हनुमान ढोकामा गएर हामी समापन गर्छौँ। समिटर्स समिट चाहिँ बजेट भाषणपछि प्रधानमन्त्रीज्यूलाई मैले पहिले पनि भनेको छु, प्रधानमन्त्रीज्यूकै प्रमुख आतिथ्यतामा त्यो कार्यक्रम हुन्छ। मैले खालि यो कार्यक्रमको हकमा सबैलाई जानकारी हुँदा सजिलो हुन्छ भनेर त्यही दिन परे हुनाले मैले आग्रह गरेँ।
अर्को मन्त्रालय